नमस्कार साथीहरु, म सागर। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई इन्डियन आर्मीको भर्ना असार महिनामा हुन्छ या हुँदैन भन्ने बारेमा तपाईलाई यो भिडियोको माध्यमबाट जानकारी गराउँदैछु। मैले योभन्दा पहिला यो भिडियो सार्वजनिक गरेको थिएँ, जसमा असार महिनाको 4 गतेबाट लिएर असार महिनाको 14 गतेसम्म नेपालका विभिन्न स्थानमा इन्डियन आर्मीको भर्ना ओपन हुँदैछ र बुटवलबाट छनौट प्रक्रिया हुँदैछ भनेर तपाईहरुलाई जानकारी गराएको थिएँ। र अब असार महिना आउँदा आउँदा यहाँनिर कोरोना भाइरसको महामारीको कारणले अब यो के हुन्छ त भन्ने बारेमा धेरै साथीहरुको जिज्ञासा रहेको छ र यहाँनिर मलाई धेरै साथीले कमेन्ट र म्यासेज पनि गर्नुभएको छ। र तपाईलाई यसै विषयवस्तुमा रहेर आजको यो भिडियो अन्तर्गत तपाईलाई जानकारी गराउनेछु कि असार महिनाको इन्डियन आर्मीको भर्ना के हुन्छ त भनेर। यदि जान्न चाहनुहुन्छ कृपया भिडियो पुरा हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईहरुलाई भिडियो राम्रो लागे भिडियोलाई सेयर पनि गरिदिनु होला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्न नबिर्सिनुहोला कि आगामी यस्ता भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। यदि तपाईले असार महिनामा ओपन हुने इन्डियन आर्मीको भर्नामा भाग लिन चाहनुहुन्थ्यो भने तपाईहरुको लागि आजको यो भिडियो धेरै महत्त्वपूर्ण छ। असार महिनाको 4 गतेदेखि लिएर 14 गतेसम्म इन्डियन आर्मीको नेपालमा विभिन्न स्थानमा भर्ना ओपन हुने भनिएको थियो र कोभिड-19 को कारणले गर्दा यो भर्ना प्रक्रिया क्यान्सल भइसकेको छ, यानि रद्द भइसकेको छ। र यदि तपाईले एप्लाई गर्न चाहनुहुन्छ भने अब तपाईहरु प्रतीक्षा गर्नुहोला। अर्को भर्ना प्रक्रिया अगस्त महिनाको लास्ट विकमा ओपन हुँदैछ र यसको छनौट प्रक्रिया गोरखपुरमा हुनेछ र यस सम्बन्धी कुनै पनि जानकारी यानि कुनै पनि सूचना सार्वजनिक हुँदा बित्तिकै तपाईलाई भिडियोको माध्यमबाट जानकारी गराउनेछु। कृपया हाम्रो युट्युब च्यानलमा बनिराख्नुहोला र यदि तपाईलाई यसको बारेमा कुनै पनि जानकारी चाहिएमा स्क्रिनमा दिएको यो नम्बरमा कल गर्न सक्नुहुनेछ। र यदि तपाईलाई यस सम्बन्धी कुनै पनि जानकारी जिज्ञासा रहेमा तल दिएको कमेन्ट बक्समा तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो मन पर्यो होला र भिडियो मन परेको भए भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सिनुहोला।